ल हेर्नुहोस् है मित्र, पुरानो वर्ष 2081लाई हामीले हिजो गए राति 12 बजेदेखि बिदा गर्दै नयाँ वर्ष 2082लाई स्वागत गर्दै यतातिर दीप प्रज्वलित गर्दै हामी यसै गरी भव्यताका साथ मनाउँदैछौँ। र मैले यो दियोमा चाहिँ तपाईँलाई मैले देखाइरहेको छु, यो तिनवटा ल्वाङ हालेको छु फुल भएको। यो दियो चाहिँ मैले बाहिर भान्सा कोठामा राख्ने गरेको छु। र तपाईँलाई पनि यो विधि के हो भनेर जान्नको लागि टिकटक बायोमा मेरो नम्बर छ, त्यहाँ गएर चाहिँ सम्पर्क गरेर यसको जानकारी लिन सक्नुहुनेछ मित्र। र यसरी दीप प्रज्वलित गरेर म, हामी, तपाईँ सबैजना मिलेर चाहिँ आज नयाँ वर्षको सन्ध्याकालीन दीप प्रज्वलित गरेर चाहिँ एउटा दीपावली गरेर भव्यताका साथ हामीले चाहिँ नयाँ वर्षलाई स्वागत गरिसकेका छौँ मित्र। यो चाहिँ मेरो एउटा सानो पूजा घर छ होइन। र यसमा तपाईँलाई मैले किन चाहिँ यो बलेको दियोमा मैले तिनवटा फुल भएको ल्वाङ हालेको छु, हेर्नुहोस् त। यो चाहिँ मैले भान्सा कोठामा राख्ने गर्छु। यो मेरो स्वयं पूजा कोठाको मूल बत्ती भइहाल्यो होइन। र हामीले सधैँभरि पूजा गर्छौँ, दसौँ वर्ष भयो, बीसौँ वर्ष भयो पूजा गरेको, पाठ गरेको, यसबाट लभ्य पनि छैन, शुभ्य भाव्य पनि छैन होइन भनेर चाहिँ तपाईँ चिन्तित हुनुहुन्छ भने चाहिँ कारण के हो, यो कारण जान्नको लागि टिकटक बायोमा मेरो नम्बर छ, हजुरहरूले त्यहाँ गएर मलाई चाहिँ सम्पर्क गरेर चाहिँ यो कुराहरू म तपाईँलाई सहजै सजिलो गरी जानकारी गराउँछु। किन चाहिँ यतिका वर्ष भयो, महिना भयो होइन। यहाँतिर अर्को रमाइलो छ, हेर्नुहोस्, यहाँ हाँसको बच्चा पनि छ है। यो हाँसको बच्चा चाहिँ मैले एउटा पालिएको छु, हुर्किँदैछ। यो हाँसको बच्चा चाहिँ मेरै अब सँगै छ अहिले पनि। यति रमाइलो।